धनुषा जिल्ला प्रहरी कार्यालयको डिएस वेद प्रकाश गौतमले मेरो घाँटी न्याकेर उचालेर तल फ्याल्यो। बुट लगाएका खुट्टा लिएर मेरो तल्लो पेटमा चाहिँ लात्ती लात्ती हान्यो। हानेकी त्यतिखेर मेरो गुप्ताङ्गबाट ब्लिडिङ समेत भएको रहेछ। तैपनि दया माया नदेखाएर मेरो दाइलाई दुइटै हात भाँचिदिएको रहेछ। मेरो सबै परिवारलाई कुटपिट गरेको रहेछ। हामी पाँचजना त्यहाँ गएको थियौँ, म, मेरो मम्मी, मेरो बुवा, मेरो दाइ अनि मेरो मामा पनि। हामी पाँचजना त्यहाँ गएको थियौँ बयान दिनको लागि। मेरो दाइलाई कुट्दा कुट्दा त्यहाँ बान्ता समेत भइरहेको, त्यही पनि दया माया नदेखाएर हामी सब परिवारलाई भित्र लगिदियो, थुनिदिएको रहेछ। थुनेपछि पनि मेरो दाइ बेहोस अवस्थामा मेरो दाइलाई चाहिँ जुत्ताको मोजा खोलेर मोजा समेत सुघाइएको रहेछ उनीहरूले जिल्ला प्रहरी कार्यालयभित्रमै। हामीलाई सबैजनालाई कुटपिट गरेर थुनिदिएर त्यहाँ लगाएर मेरो बुवालाई धम्की दियो, तिम्रो छोरीलाई, त्यो छोरीलाई त मरेछ, अब तिम्रो भयभरको छोराछोरीलाई पनि मार्दम, तिमीहरू कहाँ जान्छौ, सिआइबी चाहियो, तिम्रो बढ्दो अनुसन्धान चाहियो रे, तिमीहरू खुरुक्क अब साइन गर, नत्र तिमीहरूलाई ज्यानमार समेत हामीलाई धम्की दिएर खुट्टा ढोगेर उहाँको जहाँ जहाँ आउने भनेर त्यहाँ त्यहाँ सही छाप लगाए बल्ल हामीलाई त्यहाँबाट बाहिर निकालेको रहेछ। बाहिर निकालेपछि हामी त्यहाँ बेहोस अवस्थामा सबैजना कुटपिट गऱ्यो। प्रादेशिक अस्पतालमा त्यहाँ गभर्मेन्ट हस्पिटलमा गएर हामी त्यहाँ उपचार गऱ्यौँ। सबैजना उपचार गराइसकेपछि त्यहाँ अब त न्याय पाइएन, एक त छोरी पनि मरेको रहेछ, उल्टै प्रहरीबाट यस्तो यातना पाए अब कहाँ न्याय दिला, कसले न्याय दिला भनेर चाहिँ हामी त्यही असार 1 गते ज्येष्ठ 32 गते उनीहरूले कुटपिट गर्यो। असार 1 गते नै हामी यहाँ माइती घर मण्डलामा आएर बसिरहेको छौँ। यहाँ आएर पनि हामीलाई चाहिँ यति दिन भइसक्यो रहेछ, 3 महिनाभन्दा बढी भइसक्यो, त्यही पनि कुनै सरोकार बोलाएर हाम्रो कुरा सुनिदिएको रहेनछ। जस्तो कि मेरो दिदीलाई चाहिँ दाइजो खुर्नीमा कसरी मान सासू ससुरा चारजना मिलेर चाहिँ हत्या गरिदिएको रहेछ। यो ज्येष्ठ 6 गतेकै घटना हो। ज्येष्ठ 6 गतेबाट हामीहरू घरबाट बाहिर उभिएर उहाँको न्यायको लागि हामी हिलडोल गरेका छौँ, तर अहिलेसम्म न्याय पाएको छैन हामीहरूले। उल्टै हामी त्यहाँ धनुषा जिल्लामा चाहिँ ज्येष्ठ 32 गते चाहिँ त्यहाँ जिल्ला प्रहरी कार्यालयबाट हामीलाई कल आउँछ कि हजुरको छोरीको हत्या प्रकरणमा चाहिँ हजुरको बयान लिन छ भनेर हजुर आउनुहोस् भनेर। जबकि मेरो दिदीको हत्या फाइल चाहिँ जिल्ला सरकारी वकिलमा पुगिसकेको रहेछ, त्यही पनि उनीहरूले हामीलाई बोलाएको छ, बयान लिनको बहानामा बोलाउनु भएको रहेछ हामीहरूलाई त्यहाँ। तर यिनीहरूको बोलाउनुको बहानामा चाहिँ हामीलाई त्यहाँ उल्टै कुटपिट गरेको रहेछ। उनीहरूले चाहिँ 11 बजी हामीलाई कल जिल्ला प्रहरी कार्यालयबाट आउनुहोस् हजुरको छोरीको बयान लिन छ। हामीले भने अनुसन्धान राम्रो हुन्छ भनेर चाहिँ बयान दियो, अपराधीहरू पक्राउँछ भनेर हामी त्यहाँ जिल्ला प्रहरी कार्यालय। तर त्यहाँ पुगेपछि चाहिँ मेरो मम्मीको चाहिँ बयान लियो सुरुमा। तर मेरो मम्मीको बयान लिइसकेपछि साइन गर्ने क्रममा चाहिँ मेरो मम्मीलाई नेपाली बोल्न र पढ्न आउँदैन। मेरो भाइ सन्तोष शाहले पढ्छ अनि बल्ल म साइन गर्छु मेरो मम्मीले त्यहाँ भन्नुभयो। तर त्यहाँ भनेपछि चाहिँ मेरो मामाले पढ्न क्रममा चाहिँ त्यहाँ मेरो मम्मीले भनेको र त्यहाँ लेखेको कुरामा फरक पाएपछि हामी त्यहाँ साइन गर्न मानेनौँ। साइन नगर्न मानेपछि उनीहरूले सुरुमा चाहिँ सम्झाउन थाल्यो, हजुरले यस्तो कुरा हामीले लेखेको बयानमा हजुरले साइन गर्नुभयो भने उनीहरू चाहिँ बल्ल आत्महत्या दुरुत्साहनमा चाहिँ समातिन्छ, न त उनीहरू बाहिर जान्छ उफ्रिन्छ भन्ने उनीहरूको भनाइ थियो। तर हामीले भने होइन, हामीहरूको बयानलाई हजुरले बोलाउनु पर्छ भने हामीहरूले भनेको कुरा लेखिदिनुहोस् अनि बल्ल हामी साइन गर्छौँ, नत्र हामी अब जान्छौँ, हामी यो जान्छौँ, लेख्नु कुरा भनेको कुरा लेख्नुहुन्न भने हामी जान्छौँ। हामी जाने भने उनीहरूले जबरजस्ती गर्न थाल्यो, तिमीहरू कहाँ जाने गाली गलोज, हामी जबरजस्ती साइन गर्न लगायो। हामी त्यहाँ नमानेपछि उल्टी कुटपिट गर्न थाल्यो। कुटपिट गर्ने क्रममा चाहिँ मैले चाहिँ मोबाइल लिएर चाहिँ भिडियो गर्न खोजेँ।
प्रहरीले कुटपिट गर्यो कि तपाईँको त्यो जुनले हत्या गरेको थियो त्यो अपराधीहरू,
होइन, जिल्ला प्रहरी कार्यालयभित्रमा चाहिँ हामीलाई प्रहरीहरूले कुटपिट गरेको रहेछ।
प्रहरीहरूले तपाईँमाथि कुटपिट गर्यो?
हजुर हजुर, त्यहाँको डिएसपी वेद प्रकाश गौतमले। यो डिएसपी एसपीहरू चाहिँ यस्तो अपराधी छन्, बढ्दो पोस्टमा भएको मान्छेहरूले चाहिँ अब यस्तो गर्छ भनेर हामी कहाँ जाने, कोसँग न्याय माग्दा। त्यही भएर हामी चाहिँ अस्ति पनि गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटघाट हुँदाखेरि उहाँसँग पनि हाम्रो यस्तो कुरा रहेछ भनेर, तर उनीहरू भन्यो होइन हजुर जानुहोस् यहाँबाट, उनीहरूले भनाइअनुसार चाहिँ हजुर जानुहोस् पहिले, त्यसपछि अनुसन्धान हुन्छ। के तिनीहरू अपराधी छ भने किन तिनीहरूलाई छाड्नु पर्यो, छैन भने तिनीहरूको निर्दोष छ भने प्रमाण देखाउनुपर्छ। हामीहरूसँग यति प्रमाण छ, हामीहरूलाई कुटपिट गरेको सबै सानो भिडियो क्लिप पनि रहेछ, यतिको प्रमाणहरू मेडिकल एसलका सबै कुराहरू रहेछ, त्यही पनि यिनीहरूलाई नझिकाउने केही निलम्बन। हामी चाहिँ भनेको छौँ कि एसपी डिएसपी भएका प्रधान यस पद भएको मान्छेले चाहिँ एक त हत्या जस्तो प्रकरणलाई चाहिँ आत्महत्यामा परिणत गर्ने, के भन्छ उल्टै पीडित परिवारलाई नि कुटपिट गर्ने, उनीहरूलाई बयानको लागि पनि बोलाएपछि चाहिँ उल्टै कुटपिट गर्ने, निर्घात कुटपिट गर्यो भने चाहिँ अपराधीहरू उम्किन नपायोस्, हाम्रो यतिकै माग रहेछ। यो एसपी डिएसपी लगायतका अन्य पुलिस प्रहरीलाई पनि निलम्बन गर्नु पर्यो र उच्च स्तरीय न्यायिक छानबिन समिति बसाल्नु पर्यो र जो मेरो दिदीको हत्यामा संलग्न उहाँको श्रीमान सासू ससुर देवर चारजना छन् उनीहरूलाई जनमोस हुनु पर्यो, हाम्रो त्यही माग रहेछ। र जबसम्म त्यो माग पुरा हुन्छ तबसम्म हामी यहाँबाट जाँदा हाम्रो त्यो क्रममा हाम्रो यहाँ हत्या भयो मृत्यु भए पनि हामीलाई स्वीकार छ, तर हामी त्यहाँ बिना न्याय नलिकन हामी जाने छैनौँ, घर फर्किने छैनौँ।
अन्त्यमा के भन्नुहुन्छ राज्य सरकार पक्षलाई?
सरकार त अब अन्धो बहिरो रहेछ, त्यो पनि थाहा छ। जस्टिस डिले जस्टिस डिनाइ त्यो पनि भन्न हामीले यहाँ थाहा पाएको, त्यो चाहिँ अन्यायको न्यायको इन्कार गर्नु, न्याय ढिलो दिनु भनेको न्यायको इन्कार गर्नु, त्यही पनि सरकार अन्धो बहिरो रहेछ। हामीले तर अन्त्यमा चाहिँ न्याय पक्कै पनि पाउँछ, हामी आश लिएर यहाँ बसिरहेको छौँ। हाम्रो आशलाई चाहिँ नमारिदिनुहोस्, हामीलाई न्याय दिने प्रक्रियामा लाग्नुहोस्, हामी यति भन्न चाहन्छौँ।